नेकपा माओवादी केन्द्रभित्र उपमहासचिव जनार्दन शर्माको प्रस्ताव र अभिव्यक्तिले हलचल मच्चाएको छ। उपमहासचिव शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सार्वजनिक रूपमै चर्को आलोचना गरिरहेका छन्। एउटै व्यक्ति विगत 36 वर्षदेखि नेतृत्वमा रहिरहेको भन्दै पार्टी विधिअनुसार नचलेको शर्माको तर्क छ। नेतृत्व हस्तान्तरणका लागि लिखित प्रस्ताव नै पेश गरेका शर्माले केही समयतादेखि विशेष महाधिवेशनको माग गरिरहेका छन्। यद्यपि पार्टी नेतृत्वले यसलाई बेवास्ता गर्दै आएको छ। पार्टीभित्र नेतृत्वका विरुद्ध उपमहासचिव शर्माको बढ्दै गएको रापतापले झस्किएको अध्यक्ष दाहालले पार्टीभित्रको अन्तर्विरोधलाई बाहिर लगेर छताछुल्ल पारेको भन्दै शर्मामाथि आक्रोश पोखेका छन्। शुक्रबार केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष दाहालले विधिका कुरा गर्नेहरूले बोलीमा लगाम लगाउनु पर्ने बताए। पार्टीभित्रका कुरा बाहिर जानु गलत रहेको बताएका अध्यक्ष दाहालले नेतृत्वलाई खुइल्याउने काम बन्द गर्न आग्रह गरेका छन्। केही दिन अघि उपमहासचिव शर्माले मनमोहन अधिकारी बाहेक नेपालका सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्ट रहेको बताएका थिए। 3 कार्यकाल प्रधानमन्त्री बनेका दाहालमाथि पनि शर्माले भ्रष्टाचारीको ट्याग लगाइदिएका थिए।
मनमोहन अधिकारी बाहेक अरू बाँकी देशका नेताहरूले असुली धन्दा गरेकै कुरा ठहर छ, असुली धन्दा भएकै छ। यो म आरोप होइन, यो आरोप होइन। हामीले त्यहाँ निगरानी गर्ने ठाउँ निगरानी गरेका छैनौँ, हामीले हस्तक्षेप गर्ने ठाउँ हस्तक्षेप गरेका छैनौँ, बरु सेटिङ गर्दै जाने प्रक्रिया अगाडि बढेको छ। भ्रष्टाचार दिन 2 गुणा रात 4 गुणाका दरले बढिरहेको छ र खुलियाम भ्रष्टाचार भइरहेको छ। पार्टीका नेताहरूको सम्पत्ति छानबिन गरौँ, पार्टीले गर्ने होइन, स्वतन्त्र व्यक्तिहरू ल्याएर गरौँ। मैले गरेको छु भने देखियोस्, अरूले गरेको भने देखियोस्। पहिले जनतामा पारदर्शिता, पहिले सुशासन हामीले भित्रबाट सुरु गर्नुपर्छ।
जनार्दनको अभिव्यक्तिप्रति आक्रोश पोख्दै अरूलाई खेल्ने ठाउँ नदिन आग्रह गरेका छन्। अध्यक्ष दाहालले सके नेतृत्व बदल, नभए यही नेतृत्व मान्ने हो भने नेतृत्वलाई सक्ने, खुइल्याउने र विरोधीलाई रमिता देखाउने काम बन्द गर्नुपर्ने भन्दै शर्मालाई चुनौती दिएका छन्। त्यसो त करिब 4 दशकदेखि लगातार पार्टीको नेतृत्व गर्दै आएका दाहाल अझैसम्म पनि नेतृत्व छाड्ने सुरसार नगर्दा पार्टीका युवा पंक्तिहरू रुष्ट छन् र त्यही युवा पुस्ताको नेतृत्व गर्दै आएको उपमहासचिव शर्मा नेतृत्वसँग सिंघौरी खेलिरहेका छन्। हुन त यता अध्यक्ष दाहाल पनि सार्वजनिक रूपमै शर्माको आलोचना गर्न कुनै कसर बाँकी राख्दैनन्। एक साता अघि मात्रै अध्यक्ष दाहालले पार्टीमा वैचारिक, राजनैतिक र नेतृत्वको सङ्कट नभएको भन्दै शर्माप्रति लक्षित गर्दै एकाध मान्छेका असन्तुष्टि, कुण्ठा र दलालहरूका उक्साहटमा गएर विवाद निम्त्याउनु राम्रो नभएको बताएका थिए।
यति बेला वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी केन्द्र हो। हामीलाई आठौँ महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा या प्रतिक्रियावादी र दलालहरूका प्रोभोकेसनमा गएर हाम्रो पार्टीमा कुनै सङ्कट वैचारिक राजनीतिक पनि छैन, लिडरसिपको सङ्कट पनि हाम्रो पार्टीमा छैन।
विशेष महाधिवेशन मार्फत पार्टी पुनर्गठन गर्ने र नेतृत्व हस्तान्तरणको बहस शर्माले उठाइरहेका छन्। दुई नेताबीच देखिएको शक्ति सङ्घर्षले पार्टीमा विभाजनको खतरा निम्त्याएको छ।